टिका लगाइदिँदै हुनुहुन्छ।
सर, एकदम राम्रोसँग
यसरी टिका लगाइदिँदै। ल जाउँ जाउँ जाउँ, त्यहाँ नाम लेखेर जाउँ है। जाउँ जाउँ। कस्तो लागिरहेछ?
एकदम राम्रो सर, एकदम एक्साइटेड सर।
कतिको एक्साइटेड भइया होइन? पढेको कुराहरू कतिको देख्न पाइन्छ होइन?
हजुर।
ल शैक्षिक भ्रमण भनेर यसरी
ल सबै यता हेरौँ त प्रतीक अलि हाँस नि यार।
यो चाहिँ हामी त्यहाँ सेकेन्ड इयर भनेर लेख्न मिल्यो। ब्यानर लगाउने काम हुँदैछ। हामी फार्मेसी सेकेन्ड इयरका ग्रुपसँग फिल्ड भिजिट जाँदैछौँ। फर्स्ट इयरको ग्रुप चाहिँ यताबाट जाँदैछ। चाहिँ हेड सर गाडी चढाउन आउनुभएको छ, हाम्रो रमेश सर अनि सरहरू हुनुहुन्छ। सरले यस्तै टिका लगाइदिँदै हुनुहुन्छ।
सर, एकदम राम्रोसँग
यसरी टिका लगाइदिँदै।
फर्स्ट इयरमा यो हाम्रो
ल यहाँ चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ।
प्लास्टिक दिन्न,
जम्मै जुर्यो।
उता लगाइदिन्छ भनेको पुरै कुदेर आइगयो।
बाङ्गो। खुब आफ्नो पनि लाग्छ कि त्यही भएर भनेको रहेछ।
अनि खाना खाने कार्यक्रम हुँदैछ। ल कस्तो छ खाना? खाना कस्तो छ? मिठो छ? ल तिमीले खाना गर्दै हुनुहुन्छ। कस्तो छ खाना? मिठो छ? ल यहाँ खाना खाने कार्यक्रम हुँदैछ। खाना खाँदै हुनुहुन्छ। यता सर हुनुहुन्छ, सर म्याम हुनुहुन्छ। खाना खाँदै हुनुहुन्छ। यहाँ यिनले यिनको खाने स्टाइल अर्कै छ होइन। यहाँ यिनी यसरी खाँदैछन्। दुईजना यहाँ यिनले खाना खाएर भ्याइसक्यो होइन। दुईजना खाना कस्तो थियो? मिठो? यतातिर यस्तो गर्दै हुनुहुन्छ। हामी चाहिँ गैँडाकोटको होटेल साकुरा एन्ड लजमा आएर खाना खाँदैछौँ। तपाईँहरू पनि टुर जाँदाखेरि आउनुभयो भने चाहिँ खाना खान यहीँ पस्नु होला। यहाँ छ फोन नम्बर। हामी चाहिँ टाइम्स फार्मामा जान लाग्दैछौँ। यहाँबाट भित्र छ भनेर भनेको छ। हामी यहाँ लोकेसन ट्र्याक गर्छौँ। यहाँ पछाडि सबजना हुनुहुन्छ है। यहाँबाट हामी भित्र जाँदैछौँ।
खै त बोर्ड यहाँ छैन कि बोर्ड त
बोर्ड छैन।
बोर्ड
चिया खान भर्खर भात खाएर आयो कि चिया खाने?
टाइम्स फार्मास्युटिकल कम्पनीमा आएको छौँ हामी। यसरी अब नाम रजिस्ट्रेसन गरेर सबैजना भाइहरू अब रेडी हुँदैछन् है, हामी फार्मास्युटिकल कम्पनीभित्र गएर हेर्नको लागि।
जाम जाम।
यसरी
खै हाम्रो
ल जाउँ जाउँ जाउँ, त्यहाँ नाम लेखेर जाउँ है।
कस्तो लागिरहेछ?
एकदम एकदम एक्साइटेड
कतिको एक्साइटेड भइया होइन? पढेको कुराहरू कतिको देख्न पाइन्छ होइन?
हजुर।
मनिषा, मनोज,
त्यो सब तिनीहरू छैन।
सरलाई नाम आउँदै हुँदैछ।
नारायण खै नारायण
भनेको चाहिँ हाम्रो ट्याब्लेट क्याप्सुलहरूको डिजोल्युसन। डिजोल्युसनले चाहिँ के गर्छ भनेपछि हाम्रो प्रोडक्टहरूको अभाइलेबिलिटी हो। ट्याब्लेट घोलिसकेपछि चाहिँ ट्याब्लेटमा त्यो कम्पाउन्ड कति अभाइलेबल छ त, कति एब्जर्ब हुन सक्छ भन्ने कुराहरूको लागि चाहिँ यो इन्स्ट्रुमेन्ट।
यो चाहिँ एचपिएलसी।
अनि उतातिर चाहिँ
हाई ल होइन भिडियो ल कस्तो लाग्यो पहिलो Times pharma visit?
Time pharmaceutical industry चाहिँ एकदम राम्रो छ है।
ल राम्रो छ होइन, धेरै ज्ञान पाइयो होइन, पढ्नभन्दा पहिल्यै आउनुपर्ने छ होइन। अनि बस यहाँ थिन्छ, हामीहरू फार्मास्युटिकल कम्पनी यहाँ घुमेर निस्किँदैछौँ। यो गैँडाकोटमा भएको यस्तो गाडी पनि आएको छ टाइम्स फार्मास्युटिकल भनेर। ल अब हामी स्टार्ट भयो, यहाँ फर्काएर राख्नु छ। केटाकेटीहरू यहाँ छन् होइन, धेरै कुरा सिक्यो हामीले पनि, धेरै कुरा सिक्न पायौँ। भित्र फोनहरू युज गर्न नपाउने, भिडियो खिच्न नपाउने भएको कारणले हामी यहाँ बाहिरबाट यसरी कम्पनी देखाउँदैछौँ। ल यहाँबाट अब हामी अर्को के अरे
वाटर प्युरिफिकेसन कसरी हुँदो रहेछ भन्ने कुरा।
यसरी सर, अब हामी कुन कुन फार्मास्युटिकल कम्पनी जान्छौँ?
अब हामी
नेक्सस हो कि ए ओम मेगाश्री फार्मास्युटिकल कम्पनी है। हजुरसित आइपिओ छ कि नै त? छ। ल त्यसो भए त त्यहाँ हजुर मालिक पनि हो सानोतिनो होइन। अनि यहाँ मैले रमाइलो गर्दैछु। ल अब फार्मेसी पढेकोले फार्मास्युटिकल कम्पनीमा लगानी गर्नु पऱ्यो है। जाम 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 छिटो जाम छिटो, हाम्रो क्यामराम्यान फेरि छुट्टिएला सर, जाम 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 जाम।
खोइ अरू कोही बाँकी छ?
ल ल ल मुनि चढेँ यहाँ भित्र यस्तरी आनन्दसँग एसीमा बसेका छन्।
यो सेतो कोटमै जाने, अब खोल्ने होइन।
लिएर जाऊ ल पानी पानी।
सब सेतो कोटमै है। अब नखोल्ने, अब
एप्रोन नखोल्ने, अब एप्रोन नखोल्ने, यत्तिकै जाने, सजिलो छिटो हुन्छ। के छ हालखबर ब्युटीको? आहो कति मजाले एसी चल्या रहेछ त होइन, शीतल भयो नि त होइन। भनेपछि धेरै कुरा सिकियो होइन।
एकदम सिकिस्तै भयो।
के हो फार्मास्युटिकल कम्पनी आएको औषधि खानुपर्ने भयो क्या, गर्मी भयो क्या होइन।
एकदम।
के छ तिम्रो हालखबर? रमाइलो भयो?
सर डान्स गर्नु पर्यो।
डान्स अब यस्तो गर्मी भएन अहिले, पहिला अर्को फार्मास्युटिकल कम्पनी भ्याम अनि त्यसपछि डान्स गर्दै गर्दै दमौली पुग्नु के, किन अहिले डान्स गर्न थाल्यो भने पसिना हुन्छ, गर्मी हुन्छ होइन। अब ठन्डा दिमागले अब त्यहाँ गएर के सोध्ने भन्ने कुरा सोचेर बसौँ होइन। अघि त मैले अलिअलि सोधेँ। ल ल हस्।
रमाइलो गर्नु
ल कस्तो लाग्यो हाम्रो टाइम्स फार्मास्युटिकल कम्पनी?
एकदम राम्रो।
हजुर पहिला नै आउनुभएको थियो?
पहिला त आएको थिएन म, नाम चाहिँ थाहा थियो, नाम चाहिँ थाहा थियो, तर यहाँ चाहिँ आइएको थिएन।
आउनुभएको थिएन? योमा आउनुभएको र? म चाहिँ यसको अफिसमा गएको छु कि, के अरे माथि हेड क्वार्टर काठमाडौँको, उहाँ काठमाडौँमा भएको के अरे उमा के कहाँ थियौँ भन्दाखेरि ऊ थियौँ छ कि पल्सभन्दा के अरे कालीमाटीभन्दा यसो अगाडिपट्टि टेकुमा छ कि, टेकुमा चाहिँ गर्छु कि। ल हामी ओमेगा श्री फार्मास्युटिकल कम्पनी भिजिट गर्न आउँदैछौँ। यहाँ यता हिँड्दै हुनुहुन्छ, यहाँ चाहिँ बिल्डिङ यस्तो रहेछ। ल ल ल हिँड्दै गर्नु। यसरी हामी हिँड्दैछौँ। बिचमा छु। यस्तरी हामी माथि कम्पनी, नयाँ कम्पनी है यस्तो रहेछ। यता पछाडि यस्तो छ।
भाइ यार यो के हो यार, अब के के गर्ने मैले?
यसरी हामी कम्पनीभित्र जाँदैछौँ।
ओ my God, हाम्रो क्लासको पहिला उहरूलाई सोध्नु।
यो ओमेगा श्री फार्मास्युटिकल कम्पनीमा हामी भिजिट गरेर अब फर्किन लाग्छौँ है। यस्तो छ।
हामी अँधेरोमा यसरी अब ट्रेकिङ हिँड्दैछौँ होइन। अब अबेला भयो, हाम्रो कमिटमेन्ट पुरा गर्नलाई भनेर हामी यहाँ यसरी हिँड्दैछौँ अँधेरोमा होइन, ट्रेकिङ हिँड्दैछौँ के आफ्नो कमिटमेन्ट पुरा गर्न होइन। सहर यस्तो देखिएको छ अँधेरोमा होइन। माथितिर लाइटको फेसिलिटी छैन। यहाँ ठुलो टावर छ अनि यहाँ क्यामेरामा चाहिँ देखिँदैन। सुन्दर दमौली सहर देखिएको छ। दमौली नै होला सायद, यो दमौली हो कि खैरेनी देखिएको होला, त्यो खैरेनी हो। हामी दमौलीमा छौँ होइन, दमौली आइपुग्नु लाग्छौँ। जाम ल जाम जाम जाम। कस्तो रमाइलो भयो होइन अँधेरोमा हिँड्न है, खै मान्छेहरू पनि देखिँदैन। ल हामी यहाँ साँझमा होइन इभिनिङ वाक हिँड्दैछौँ होइन। यहाँ हाम्रो डेस्टिनेसन चाहिँ यतापट्टि छ होइन। यो चाहिँ नागको ऊ रहेछ होइन, स्ट्याचु रहेछ। यहाँ आउँदैछ।
Your destination is on the left.
ल अहिले पनि कराइराखेको छ। यो डेस्टिनेसन is on left भने हामी गुगल म्याप लगाएर हिँड्दै हिँड्दै यस्तो रमाइलो गर्दै आएछौँ। यसरी हिँड्दैछौँ, गेट खोज्दैछौँ। यता यस्तो छ, कम्पनी छ। ल यसरी सरलाई फकाउने काम चाहिँ होइन, मिलाउनु मिल्छ भन्दै हुनुहुन्छ है। जानु पऱ्यो नि होइन, गफ लाउने साथी नि हुन्न, पछि सुन्न मात्रै पर्छ। हामी यहाँ आयौँ, जानकारी दिएर जान्छौँ होला।
सर तल हुनुहुन्छ अरे, तल साइन गराउनु। ल काम भ्याउने
ल हाम्रो काम सफल भयो, सबै खुसी हुनुहुन्छ। ल भित्र जाँदैछौँ। यो चाहिँ यस्तो छ। हामी यहाँ आयौँ, बसहरू अफिसहरू यहाँ छ। ल अर्को भिडियोमा भेटौँ। ल हामी यहाँ फोटो सेसन फोटो खिच्दैछौँ। ल यहाँ चाहिँ हाम्रो कम्पनी चाहिँ यस्तो छ पछाडिपट्टि।
हामी कति डेडिकेसन हेर्ने यस्तो रातारात
निबिक्स होइन, निबिक्स फार्मास्युटिकल कम्पनी।
है नयाँ सांसद है सबै।
ल सब खुसी। अब हामी सिधै पोखरा गइयो होइन। ल यिनीहरू टिकटक गराउँदैछ।
कति भयो यो स्टार्ट भएको? 6 वर्ष भयो। बहुत राम्रो ठाउँमा रहेछ।
बाटो यताबाट रहेछ होइन राम्रो। हामी चाहिँ उता उल्टे बाटो, गुगल म्यापबाट आउँदाखेरि उल्टे भयो क्या।
ल हुन्छ, हस्, हस् है त।
ल ल दाइ ल ल। ल हामी बागलुङ कालिका दर्शन गर्न जाँदैछौँ। यहाँ यसरी फुल लिएर पूजा गर्न है, पहिलोचोटि आउँदा त यति त गर्न पऱ्यो नि होइन। ल यहाँ मम्मीलाई भन्दैछन् म पूजा गर्न जाँदैछु, मेरो मनको इच्छा पुरा गरिदिन्छु बागलुङ कालिका माइले भनेर। फुल यसरी फ्याँक्नु हुँदैन नि त।
हातले लागेको थियो।
ल अनि यो बाटोमा नफ्याँकौँ कि। ल हामी यहाँ पूजा गर्न भनेर हिँड्दैछौँ। ल कस्तो राम्रो देखिया छ। ल पहिलोचोटि हो र होइन? ए ल ल भनेपछि के माग्ने हो होइन, खुसुक्क माग्न पर्ने भयो होइन। अनि सुनाउन त मिलेन होइन। ल यहाँ हाम्रो सरहरू यहाँ हुनुहुन्छ। ल बागलुङ कालिका मुसुक्क हाँस्न पर्यो। ल आज हामी बागलुङ कालिका दर्शन गर्न गएको छौँ, जाँदैछौँ होइन। आज टुरको दोस्रो दिन छ। ल है, धेरैजना चाहिँ पहिलोचोटि हुँदै हुनुहुन्छ। ल ल ल सब थोक छ पूजा सामग्रीहरू होइन। ल नरिवल फोर्ने, पूजा सामग्री चढाउने होइन। अनि त्यसो यहाँबाट नुहाउँदै नुहाउँदै निस्किनुपर्छ है, शिरमा पानी हाल्दै पूजा गर्नेले। ल हामी यहाँ चाहिँ यहाँ होइन थुप्रै के भन्छ यो पर्वत श्रृङ्खला, सिद्धिदात्री, महागौरी, कालरात्रि यस्तोमा चाहिँ हामी यसो नुहाउँदै अब हामी मन्दिर दर्शन गर्न जाँदैछौँ। ल थोरै थोरै छोए मात्रै हुन्छ। ल यसरी पूजा गर्नेहरू उनीहरू आउँदैछन् सबैजना, को कता को कता भयो यहीँ भुलेर। आज हाम्रो टाइम चाहिँ यहाँ अस्मिताले भने हिँड्नै अर्कै तरिकाले हिँड्दै हुनुहुन्छ होइन। अरू चाहिँ पछाडि पछाडि टिकटक गराउँदै आउँदै हुनुहुन्छ। हामीहरू चाहिँ बिस्तारै बिस्तारै हिँड्दैछौँ। जय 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 भट्याउनी दिदीको जय होइन, सबैको जय। ल यहाँ यसरी यहाँ आइसकेको छौँ है। घन्टीको मधुर धुन। ल पूजा गर्न जाँदै हुनुहुन्छ। ल पूजा गर्नु पर्यो। यहाँबाट यसरी घुम्नु अनि फुलहरू नरिवलहरू त्यही उता चढाउने फुटाउने उता हो। ल ल ल जाऊँ। चाहिँ भिडभाड छ। ल यसरी पूजा बागलुङ मन्दिर यस्तो छ। यतापट्टि मजासँग गीत घन्किराखेको छ। यहाँ परेवाहरू पनि यता माथि छन् होइन। बिहानको समयमा होइन, आज भिडभाड कमै छ। ल यसरी हामी बागलुङ कालिकामा टुर आएर पूजाआजा गर्दैछौँ। ल यहाँ यसरी पूजाआजा हुँदैछ। यतापट्टि यस्तो सुन्दर गार्डन छ है। यहाँ चाहिँ फोटोसोटो खिच्न रमाइलो गर्नको लागि। र यहाँदेखिबाट मेन द्वारबाट पूजा गरिन्छ। यस्तो रहेको छ। यहाँ फोटो खिच्ने हुनुहुन्छ। भिडियो हुँदैछ। ल यहाँ चाहिँ यसरी बागलुङ कालिकामा ल दिदीले नरिवल फुटाउँदै हुनुहुन्छ। अलिक कचक्क हान्नु त यस्तो जाडो हान्नु, अझै नडराइकन। ल अझै डराउनु भयो, फेरि हान्नु न। ल यहाँ उसले फुटालिदिनु लाउँदै हुनुहुन्छ। ल फुट्यो। यसरी हामी बागलुङ कालिका दर्शन गरेर अब निस्किने बेलामा छौँ। यिनीहरू नरिवल फुटाउन जाँदैछन् है। ल यतापट्टि फुटाउ, ल यहाँदेखि पनि छ। ल एकैचोटिमा पुरै बल लाएर दुईवटा हातले तान्ने है, जोडले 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 नडराइकन। हो ल कस्तो मजाले फुट्यो। ल ल नडराइकन है एकैचोटिमा। ए ल ल अस्मिताले अघि पनि खाइसक्नुहुन्छ त। ल हामी मन्दिर दर्शन गरेर आएर अब खाजा खाएर तातो पानीतिर लाग्छौँ। खाजा चाहिँ यहाँ यसरी बन्दैछ, रोटी तरकारी।
मुस्ताङ ट्रिपमा 1 बजे खाना खाने काम भइरहेछ।
हाम्रो यहाँ दाईहरू सरहरू खाइरहनु भएको छ। हेलो सर, खाना कस्तो छ? ल ल वेटिङमा हुनुहुन्छ। हेलो ल ल
ल हामी रूप्से झर्ना आएको छौँ। मुस्ताङ भिजिट गर्दै गर्दै बाटोमै पर्ने एकदम सुन्दर रूप्से झर्ना। यहाँ मसँग हेर्न आउनुभएको छ। ल है होइन, यस्तो छ दुईजना। यो ऊ हो के, झर्नाको पानी हो क्या यहाँ यिनीहरू।
झरनाको
ल गीत गाऊँ, ल ल नाचौँ ल।
पुरै ठुलो सानो ठुलो सानो।
ल है यस्तो छ। ल है माथि सुन्दर आकाश छ। रिक्स लिएर यहाँ अब भिडियो बनाउँदैछौँ। यो रूप्से झर्ना हो, यसरी बगेर माथिबाट यसरी आएको छ। पहिला पनि भिडियो बनाएको थिएँ मैले होइन। यस्तो राम्रो सुन्दर छ। यहाँ मान्छेहरू आफ्नै आफ्नै पारामा रिक्स लिँदै फोटो खिच्दैछन्। हामी त्यो पहिला माथि ठुलो ढुङ्गामा गएर फोटो खिचेको थियौँ है। यहाँ ल मान्छेहरूको अवस्था यताको यस्तो छ। हामी यहाँ झर्नामा छौँ।
त्यही माथि अलि अग्लो छ त्यति।
यस्तो अचम्मको छ। ओ my God, पानी छ नि यति ठुलो छ है।
हजुर यो पानी नपर्दा नि यत्तिकै बस्छ के।
बेली ब्रिज चाहिँ कहिले सम्पन्न हुने थाहा छैन, यस्तो छ। हामी पहिला हुँदा नि यस्तै थियो, यो अलि माथि थियो, फेरि भाँचिएर फेरि यहाँ बनाएको होइन।
कति सानो
अनि 25 टन मात्रै भार क्षमता बोक्न सक्छ के यसले होइन। यहाँबाट हामी मुस्ताङ जाँदैछौँ। यस्तो सुन्दर डाँडाहरू छ। अब
क्लियर छैन।
हेर्दा हेर्दै होइन, फोटो खिच्दा खिच्दै यहाँ समय गएको अत्तो पत्तो नै हुँदैन।